यस्तो ब्युटिफुल पिस एउटा चिज भेटाएँ कि बाटोमा। गाडी त यार पुरै पुर्यायो भने अलिकति देखेको छ यहाँनिर। अनि अवश्य पनि तपाईँहरू रोमानिया आइसकेपछि नेक्स्ट इयर यस्तै गरी इन्जोय गर्न पाउनुहुनेछ। म त्यहाँ छिरेँ भने मलाई डुबाउँछ, यत्रो ठुलो छ क्या। Hello guys, welcome back to another new video from Romania Bucharest. After long time पछाडि धेरै समय भइसकेको छ भिडियो नहालेको चाहिँ। मैले भिडियो धेरै समय हालिनँ, ओहो हो, एक डेढ महिना हुन लाग्यो होला भिडियो नै हालिनँ। चाहिँ मैले भिडियो हाल्ने निर्णय गरेको छु। आज भिडियो यति बिहान बिहान स्टार्ट भएको छ, अहिले बिहानको 5 बजेको छ। अहिले भनेको म कामबाट घर जाँदैछु, यति बिहान बिहान स्टार्ट भएको छ। धेरै समय भिडियो नहालेकोमा चाहिँ I'm really sorry भन्न चाहन्छु। अनि सधैँ जस्तो योभन्दा अघिल्लो वर्ष हिउँ सिउँ खेलेको, रोमानियामा हिउँ परेको सबै भिडियो मैले अपलोड गरेको थिएँ। योभन्दा अघिल्लो वर्ष त मैले डेली जस्तो भिडियो हाल्थेँ, अनि घटीमा नि एक दुई दिन बिराएर भिडियो हाल्थेँ। तर यो पालि भनेको हालिनँ, किनभने काम एकदमै धेरै चलिरहेको छ, एकदमै म बिजी भइरहेको छु आजकल, त्यो भएर भिडियो कन्टिन्यू गर्न पाएको छैन। अनि र यसपालि पनि हिउँ परिसकेको छ। यो महिना भनेको फेब्रुअरी महिना, योभन्दा अघिल्लो वर्ष जनवरीमा हिउँ परेको थियो, जनवरी महिनामा मजाले हिउँ परेको थियो। यो वर्ष भनेको फेब्रुअरी महिनामा हिउँ पऱ्यो। अनि यो वर्ष भनेको नेक्स्ट लेभल हिउँ छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। एक्सपेक्टेसन गर्नु भएको भन्दा बढी हिउँ छ, देख्न सक्नुहुन्छ, यत्रो धेरै हिउँ छ होइन। अनि एकदमै बाक्लो पऱ्यो यो वर्ष, यो लास्ट इयरको भन्दा यो वर्ष एकदमै धेरै बाक्लो देख्न सक्नुहुन्छ। यो म हिँडिरहेको ठाउँ यो लगभग लगभग 1 फिट माथि होला, त्यहाँ झऱ्यो भनेदेखि मेरो घुँडा घुँडा आइपुग्छ। अनि एकदमै बाक्लो छ। अनि यो थुप्रो थुप्रो देखेको चाहिँ तपाईँहरूले के भन्ने सोच्नुभएको होला, यो थुप्रो थुप्रो देखेको केही होइन, यो थुप्रो थुप्रो देखेको भनेको गाडी हो, सबै हिउँले पुरेको गाडी देख्न सक्नुहुन्छ। यस्तो हिउँले पुरेको छ गाडी त यार पुरै पुर्यायो भने अलिकति देखेको छ यहाँनिर, यत्रो बाक्लो हिउँ पऱ्यो क्या। यो वर्षको जस्तो हिउँ चाहिँ म योभन्दा अगाडि 2 वर्ष मैले हिउँ भ्याइसकेँ रोमानियाको, तर यो वर्षको जस्तो चाहिँ परेको थिएन योभन्दा अगाडि। यो वर्ष एकदमै धेरै पऱ्यो। बस आइरहेको छ यति राति होइन, राति होइन बिहानै भनौँ, बसको कति कति ढाक छ ल देख्न सक्नुहुन्छ, यति बसको ढाक छ। त्यो गाडी त बिस्तारो स्लोमा जान्छ होइन। मैले भने यहाँबाट अब क्रस गरेर त्यहाँ ठाउँमा जानुपर्ने छ, त्यो रोडमा पुग्नुपर्छ, किनभने यो गाडी नआएको बेला म रोडबाट हिँड्नुपर्ने हुन्छ। यहाँनिर ब्लक रहेछ, यहाँ ब्लक फेरि साइड साइडको हिउँ त सोरेखा, मान्छे हिँड्ने ठाउँको सोर्छ, अनि गाडी हिँड्ने ठाउँको सोर्छ। एकदमै धेरै गाडी बाइक, यो हिउँ सोर्ने गाडीहरू चाहिँ एकदमै धेरै खटिरहेको हुन्छ यो हिउँ परेको बेला। यिनीहरूको विकसित देश, अब हाम्रो नेपालभन्दा त 100 गुणा बढी विकसित छ, विकसित देशमा विकसित पारा क्या, पुरै खटिरहेको हुन्छ। अहिले मैले बाटोमा देखेँ भनेदेखि देखाइदिन्छु हिउँ सोर्ने गाडीहरू पनि, हिउँ सोर्ने जे होस् अब के भन्ने, डोजरहरू टाइपको त्योहरू पनि। अनि अहिले पनि हिउँ परेको छ। यो हिउँ परेको चाहिँ 3 दिन भयो, 3 दिनदेखि हिउँ परिरहेको छ। आजसहित 4 दिन हुन्छ हिउँ परेको, आजसहित हिउँ परेको 4 दिन हुन्छ। मेरो अनुहार देख्न सक्नुहुन्छ, मेरो कपाल देख्न सक्नुहुन्छ, हिउँले ढकमक्क ढाकिसकेको छ। गाडीहरू धेरै यत्र यत्र थुप्रा छन्, सबै पुरेको छ। त्यो स्कुटरहरू रोडको छेउमा मान्छे त्यो उभिएर कुदाउने त्योहरू पनि यति देखिएको छ है। अनि रोडमा मान्छेहरू पनि खासै छैन, किनभने हिउँ परेको बेला भनेको मान्छेहरूले गाडी ट्याक्सीहरू प्रिफर गर्छ, तिनीहरूमै जान्छ। अनि म मात्र हिँडिरहेको छु यो बिहान बिहान, किनभने 5 बजे बिहान मेरो चाहिँ घर पनि टाढा छैन, कामबाट फर्किने ठाउँ पनि, त्यही भएर म हिँड्दै हिँड्दै फर्किन्छु, यी नजिकै भएको कारणले गर्दाखेरि। अब भने म मेन हाइवेनिर आइपुगेको छु। मेन हाइवेको हालत हिलै हिलो, हिउँको हिलो, फेरि यो धुलो माटो होइन, हिउँ पग्लिँदै पानी बन्दै त्यसको हिलो हो। यहाँतिर बसहरू भनेको राति दिउँसो जतिखेर पनि लागिरहेको हुन्छ, तर यहाँ आजको हिउँ भने अलिक चिसो टाइपको, पानी परेको जस्तो टाइपको हिउँ छ क्या आज, त्यस्तो मजाको हिउँ छैन योभन्दा अगाडिको जस्तो। अब म ग्रिन लाइटको वेटमा छु, त्यो बसले मेरो लाइट पनि छलेको छ, तर सायद यो रेडी छ अहिले, त्यही भएर त्यो बस भएनेरि त्यो रुखमा देख्न सक्नुहुन्छ यति मजाले हिउँ बसेको छ त्यो रुखमा बस भएनेरि है। ओहो, बिहान बिहान देखाउनु पर्ने भनेको देख्न सक्नुहुन्छ मेरो जुत्ता यस्तो हिउँले हिउँले यस्तो ढकमक्क भएको छ होइन पुरै। अनि देख्न सक्नुहुन्छ यो रोडको छेउछेउमा लाइटहरू छ नि, यो लाइटहरूमा कस्तो मजाले हिउँ जमेको छ देख्न सक्नुहुन्छ। त्यो झुन्डिएको सबै त्यो हिउँ जमेको हो कि पुरै जमेर झुन्डिएको आइस बनेको भनौँ न चिसोले। ठ्याक्कै ग्रिन भयो। अब चाहिँ म जानुपर्छ। यो चिप्लो छ एकदमै, किनभने यहाँनिर पानी पग्लेको पग्ले, पानी पर्दै पग्लिँदै पर्दै पग्लिँदै, के अरे हिउँ पर्दै पग्लिँदै हिउँ पर्दै पग्लिँदै गरेको। अब फेरि म हिउँमै प्रवेश गर्नुपर्ने हुन्छ क्या। स्नो स्नो यति छ फेरि, हेर्नु न, आमामामा।
यति बिहान बिहान बिहानको 5 बजे यस्तो अर्ली मर्निङमा भ्लग गर्दै हिँड्दाखेरि, यस्तो बाक्लो स्नो परेको बेलामा भ्लग गर्दै हिँड्दाखेरि यति पिसफुल, यति मस्त मजा आइरहेको छ कि। तर हिँड्नलाई चाहिँ अलिक गाह्रो नै हुँदो रहेछ, किनभनेदेखि यहाँ खुट्टा गाडिन्छ नि, त्यसरी खुट्टा गाडिन्छ त्यो भएर। तर यो मजा ओभरै मजा आइरहेको छ, किनभने यो टाइम भनेको घरिघरि आइरहँदैन, वर्षमा एकचोटि आउने हो यो हिउँ पर्ने भनेको। गर्मीको बेला 40 डिग्रीको घाममा हिँड्नलाई फेरि अर्को मजा छ, जाडोको बेला यो टक्क हिउँ परेको बेला हिँड्नलाई अर्को मजा छ। हिउँ परेको बेला मर्निङको 5 बजे कोही मान्छे छैन मेरो अराउन्ड, मेरो वरिपरि कोही मान्छे छैन, पिसफुल होइन, साइलेन्ट वातावरण छ, पुरै साइलेन्ट वातावरण, कोही छैन, म मात्र हिँडिरहेको छु होइन। मेरो जस्ट जुत्ताको साउन्ड आइरहेको छ, मेरो जुत्ताको साउन्ड आइरहेको छ र म टक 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 हिँडिरहेको छु। पिस के। तपाईँहरू रोमानिया आउन खोज्दै हुनुहुन्छ भनेदेखि, यो भिडियो नेपालदेखि हेर्दै हुनुहुन्छ भने, अन्य ठाउँहरूदेखि हेर्दै हुनुहुन्छ भने यस्तो बेला भने घरिघरि आउँदैन देख्न सक्नुहुन्छ। यस्तो पिसफुल बेला तपाईँहरू हिउँ पर्ने देशमा तपाईँहरूले पनि यो एक्सपिरियन्स गर्नुभयो होला, यसरी बाटोमा म जस्तै हिँड्नुभएको भएदेखि होइन। नपर्ने देशबाट हेर्दै हुनुहुन्छ भनेदेखि अब मेरै भिडियो हेरेर तपाईँहरू आफै गएको जस्तो इन्जोय गर्नुहोला। अब नेपालबाट हेर्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँहरू रोमानिया आइसकेपछि नेक्स्ट इयर यस्तै गरी इन्जोय गर्न पाउनुहुनेछ। म त एक्लै छु अहिले, तपाईँहरू साथीसँग घुमेर यताउति इन्जोय गर्न सक्नुहुन्छ। अब म पनि आज दिउँसो सायद साथीहरूसँग घुम्न जान्छु होला, मलाई निन्द्रा लागेन भने, किनभने म रातभरि नाइट ड्युटी गरेर अहिले बिहान बिहान घर फर्किँदैछु नि त। अनि निन्द्रा लागेन भनेदेखि सायदै घुम्न गइन्छ होला पार्कतिर, किनभने पार्कमा ओभरै हिउँ परेको हुन्छ अहिले। म जाँदै थिएँ, मैले यस्तो ब्युटिफुल पिस एउटा चिज भेटाएँ कि बाटोमा होइन, यस्तो हेभी स्नोफल भएको बेला कसले क्या दामी ऊ बनाएको रहेछ क्या, तर यो फेरि छोपिसकेको छ, तर बनाउनु चाहिँ राम्रो बनाएको रहेछ, यस्तो दामी बनाएको रहेछ, बेस्ट। तर यो नाक चाहिँ के को हालिदिएको रहेछ, गाजर, नाक चाहिँ गाजरको हालिदिएको रहेछ, बनाएछ। यो चाहिँ कसले बनाएको, ओभरै पिसफुल दामी छ ल। गाडीहरू हेर सबै पुरिएको छ यार स्नोले, सब स्नोले पुरिएको भने कस्तो चाहिँ स्नोफल भएको होला आफै गेस गर्न सक्नुहुन्छ। मेरो पछाडि चाहिँ एकजना मान्छेले स्नो सोरिरहेको रहेछ, अनि म त्यहाँ भिडियो रेकर्ड नगरी हिँडेको, किनभने यति सुनसान बेलामा कोही मान्छे नआएको बेलामा मैले उसले स्नो सोरिरहेको के भिडियो खिच्नु भनेर। तर आफ्नो गाडी निकाल्नलाई होला, किनभने यहाँ पार्किङ छ नि त, अनि गाडीहरू पार्क गरेको छ, निकालेर फेरि कतै जानुपर्ने होला, त्यस्तो होला नि त। हेभी स्नोफल भएको बेला र यो केही नभएर क्लियर वेदर अनि यहाँ क्लियर बाटो भएको बेला हिँड्दाको एक्सपिरियन्स हेर्नु। अहिले यस्तो बाक्लो स्नोफल, पाइला सार्दाखेरि पनि पछाडि सरेको जस्तो फिल हुन्छ र केही नहुँदाखेरि पुरै कालो रोड मात्र होइन, त्यही देख्न पाइन्थ्यो। यति डिफ्रेन्ट छ क्या यो क्लियर वेदर र स्नोफलमा चाहिँ। आम्मामा, यस्तो हेभी स्नोफल त मैले अहिलेसम्म एक्सपिरियन्स गरेको थिइनँ, लाइफकै फर्स्ट एक्सपिरियन्स हो। लास्ट इयर पनि स्नोफल त भएको थियो, तर यत्रो धेरै बाक्लो स्नोफल थिएन। आम्मामा, बाक्लो भएको छ, यस्तो हुँदा छुट्टै मजा छ क्या यत्रो स्नोमा चाहिँ। म ल उयो स्नोको यो थुप्रोमा गएँ भने पक्कै त्यहाँ गाडी छैन भनेदेखि म त्यहाँ छिरेँ भने मलाई डुबाउँछ, यत्रो ठुलो छ क्या, हेर्नु ल। हेर नाइट सिफ्ट काम गरेर आएर यत्रो हेभी स्नोफल भएको ठाउँबाट हिँड्दै है। ओहो, नाइट सिफ्टको काम चाहिँ जे होस् कस्तो हो भनेदेखि नाइट सिफ्ट काम गऱ्यो डेमा सुत्यो, नाइट सिफ्ट काम गऱ्यो डेमा सुत्यो, यति बिजी हुँदो रहेछ कि। तर डेमा काम गऱ्यो भनेदेखि 8 घन्टा काम गरे पछाडि छुट्टी भएपछि बाँकी रहेको टाइम त सबै आफ्नो हुन्छ नि त। नाइट सिफ्टको काम चाहिँ कस्तो भनेदेखि काममा गयो आयो सुत्यो फेरि उठ्यो काममा गयो। म जिमहरू पनि जान पाएको छैन, जिम पनि छुटिरहेको छ। Night shift continue night shift चलिरहेको छ होइन, त्यो भएको कारणले गर्दा यस्तै छ लाइफ चलिरहेको। मैले भ्लग पनि कन्टिन्यू गर्न पाइनँ नाइट सिफ्टले गर्दा। अनि यो फोहोरको भाँडो होइन, फोहोरको भाँडो यहाँ फोहोर पनि छ, तर यहाँ माथि देख्नुहुन्छ यत्रो स्नोको डल्लो के झारौँ न यसलाई, आमा प्वाक्कै झर्दिरह भनेको। छेक मेरो हात हेर, एकैछिनमा पग्लिने टाइपको स्नो के, हेभी टाइपको स्नो छ योपालिको भनेको। नराम्रो लास्ट इयरको यस्तो रुखमा बसेको थियो, यत्रो रुखको हाँगामा पनि स्नोको यत्रो यत्रो थुप्रो थियो लास्ट इयर। योपालि त सब उनी उ छ भनेको, एकैछिनमा पग्लिहाल्ने, रुखमा बसेको बस्दै नबस्ने कि झरिहाल्ने भुइँमा, त्यस्तो टाइपको स्नोफल छ योपालि। होइन 5 बजेको बेला है, यो बेला भनेको एकदमै ग्रेट थटहरू आफ्नो मनमा भएको कुराहरू सेयर गर्ने टाइम हो। यो बेला सेयर गर्न मन लाग्छ क्या होइन। तर त्योभन्दा पनि यो अगाडि कत्रो भएछ यो गाडी यार स्नो थुप्रेर, अनि मन लाग्छ। तर कस्तो भनेदेखि म नेपालमा भएको यति बेला सुतिरहेको हुन्थेँ होइन, उठ्यो फेरि काममा जानु पर्यो। त्यो हो हल्ला अनि त्यो साउन्ड सोर सराबा होइन, पुरै यताउति गाडीहरूको हर्न, मान्छेहरूको चर्को आवाज, स्कुल टाइपको हुन्थ्यो नि त होइन। हाम्रो नेपाल शान्त गल्लीमा कहिले पनि यति शान्त हुँदैन क्या। ल म एकछिन बोल्दिनँ, यो हेर्नु है त। बिहान 5 बजेको बेला यति शान्त होइन। अनि यहाँको र नेपालको लाइफै छुट्टै भइसक्यो। लामो समय भइसक्यो विदेशमा बसेको पनि शान्त होइन, हो हल्ला छैन, सेवा सुविधाहरू छ होइन, सबै एउटा केही समस्या हुन दिँदैन क्या यहाँको गभर्मेन्टले हाम्रो ट्याक्सहरू लिएअनुसार। तर यस्तो स्नोफल भएको छ, तर गाडी हिँड्नलाई प्रब्लम छैन। गाडी हिँड्नलाई सोरेको सोरे, यहाँनिर हिउँ सोरेको सोरे, साइडमा यत्रो छ, तर यो गाडी हिँड्ने ठाउँको सोरेको सोरे गर्छ। ऊ त्यहाँ मान्छे हिँड्ने ठाउँको पनि सोरेको सोरे छ। तर म रोडको बिचबाट हिँडिरहेको छु किनभने अहिले कुनै गाडी आउँदैन। अब फेरि म साइडमा जान्छु। अनि हाम्रो नेपालमा यति डिफ्रेन्ट छ है, हल्का सोचेको क्या मैले होइन। अब किनभने अर्ली मर्निङ यस्तो अर्ली मर्निङ छ, यस्तो सोचहरू आउँछ नि त होइन। यति बेला भनेको सोच्ने टाइम हो। त्यो घरको छतहरू हेर्नु त कति धेरै हिउँ त्यहाँ, आमा त्यो झऱ्यो भने त तल मान्छेलाई त पुर्छ त यार, कति धेरै हिउँ घरको छतमा। त्यही भएर यदि तपाईँहरू रोमानियाबाट हेर्दै हुनुहुन्छ यो भिडियो कसैले भने रोडमा हिँड्दा यस्तो छेउछाउमा हिँड्दा अलि केयरफुल भएर हिँड्नु होला। मेरो जस्तै भ्लग बनाउँदै हिँड्नुभयो भने फेरि घरको छतबाट हिउँ झऱ्यो भने त्यो आइस भएको हुन्छ, तल तलको माथि माथिको हिउँ भयो भने तल तलको आइस भएको हुन्छ, अनि फेरि घाइते हुने सम्भावना हुन्छ। केयरफुल भएर हिँड्नु होला। ल हेर्नु यस्तो मजाले आइस, पुरै आइस छ भने पुरै आइस, यसरी आइस झुन्डिएको हुन्छ होइन। केयरफुल हुनुपर्छ। माथि घरको छतबाट झऱ्यो भने केही गर्न सक्दैन, भाग्नुपर्छ, अरू केही उपाय हुँदैन होइन। ल शान्त छ, कोही मान्छे छैन, ऊ टाढा टाढासम्म पनि कोही मान्छे छैनन्, म मात्र छु हिँडिरहेको छु। अब म पनि जान्छु, एकछिन सुत्छु, फेरि अनि घुम्न जानुपर्छ। ल ल रुम छेउ आइपुग्न लाग्यो। एकदमै धेरै हिउँ छ, स्नो नै स्नो छ। बिहान बिहान तपाईँहरूसँग धेरै पछाडि भ्लग बनाइयो, कुरा गर्दै आउँदा मजा आयो। र म सकेसम्म भ्लगहरू कन्टिन्यू गर्ने कोसिस गर्छु। मेरो जिमहरू पनि छुटिरहेको नाइट ड्युटीले गर्दा आज मेरो छुट्टी हो, त्यही भएर मैले आज रेकर्ड गरिदिइहालेको। यो बत्तीमा यति मजाले स्नो बसेको हेर्नु न, स्नो होइन त्यो आइस जमेर। आफू कामबाट आउँदा जे होस् छोटो समयमा सानो भ्लग ल्याउने कोसिस गरेँ, हेरेर इन्जोय गर्नुभयो होला। ल गाइज, आजको भिडियोबाट tata bye bye, stay tune, stay safe, don't forget to subscribe our YouTube channel. See you in the next video, bye bye.